चाहत के सफर में दिलों के हौसले देखो, ये अक्सर टूट जाते हैं, कभी आंसू बहाते हैं, कभी चलते हैं सहरा में।
हजुरको परिचय?
मेरो परिचय सबैलाई नमस्ते, मेरो नाम शर्मिला विक।
शर्मिला विक हो। म अहिले चाहिँ जुन हाम्रो चर्चामा आइराखेका छन् नि रबिना बादीजी, उहाँप्रतिको तपाईँको धारणा के छ?
हजुर,
उहाँ चाहिँ गायककार बन्नु भएको छ होइन, देशैभरि चर्चामा आउनु भएको छ, अनि तपाईँको साथी होला उनी होइन?
उहाँ चाहिँ मेरो दिदी हो अनि गाउँमा त्यस्तो मान्छे पनि कोही छैन। उहाँले अहिले देशैभरि नाम चलाउनु भएको छ अनि उहाँको गीत पनि आउँदैछ अरे, हामी त हेर्ने भनेर आतुर भइरहेछौँ।
ल धन्यवाद। अर्को चेलीबेटी होइन, चेली बहिनी रबिना बादी चाहिँ अहिले देशैभरि चर्चामा हुनुहुन्छ गायककारको रूपमा होइन, गायककारको हुनुहुन्छ भन्ने आएको छ। दुई तिनवटा गीतहरू पनि गाइरहनु भएको छ। र उहाँ प्रति तपाईँको चाहिँ धारणा के छ? गायककार भएकोमा कसरी गर्नुभएको छ? तपाईँ सम्बोधन कसरी गर्नुहुन्छ?
पहिलेको अवस्थामा भन्ने हो भनेपछि अहिलेसम्म हाम्रो कास्टबाट अब गायककार कलाकार बनेको बिरलै पाइन्छ।
हजुर
अहिलेसम्म सुनेका पनि छैनौँ, देखेका पनि छैनौँ होइन। अब पहिला चाहिँ अब पारिवारिक स्थितिमा अब जानी नजानी अब दुःख पाई भनौँ, केही आफ्नो गल्तीले केही श्रीमानको गल्तीले होइन। त्यसरी अब दुःख पाउँदाखेरि कुनै पनि बाटो थिएन, कहाँ जाऊँ के गरौँ भन्दाखेरि आफ्नो अब स्वर पनि भएको कारणले, कसैले साथ दिएको कारणले, मिडियाहरूले गर्दाखेरि जे होस् उसमा अब गायककार बन्न पुगी। त्यसमा हामी खुसी नै छौँ भनौँ। अब दुःख पाएर अब काठमाडौँमा भौतारिरहेकी हामी खुसी छौँ त्यसमा। अब सुन्न त हामीले गीत अब त्यस्तै उसमा सुनेका छौँ, प्रत्यक्ष देखेका पनि छैनौँ। अब हामी काठमाडौँतिर जान पनि नसक्ने भएकोले यो रिम्ना मेलामा आउने महोत्सवमा भन्ने कुरा छ के अरे, यो जाजरकोटको रिम्ना महोत्सवमा त्यतिखेर आइ भनेपछि हामीले गर्न सक्छौँ, के अरे भेट्न सक्नेछौँ उसलाई। अनि अब भेटिसकेपछि थाहा होला ऊ कत्तिकी खुसी छ भन्ने। हामी त खुसी नै छौँ। शर्मिला नेपाली हो, रबिना मेरो दाइको छोरी भतिजी पर्छ।
हजुर।
अब उसको विषयमा भन्दाखेरि खासै अब पहिला सानै उमेरमा अब बिहे गरिकन त्यही भएर पनि त्यति बुद्धि पुगेन। त्यसैले अब कसरी कहाँ जाने, पारिवारिक स्थिति कसरी सम्हाल्न पर्छ।
तपाईँहरूकी स्थानीय दिदी बहिनी होइन रबिना बादीजी अहिले देशैभरि चर्चामा हुनुहुन्छ होइन गायककारको रूपमा। र उहाँ गायककार बनेकोमा अब दिदीबहिनी भएको नाताले के छ, दिदीबहिनी गायककार भएकोमा तपाईँहरूको धारणा के छ?
पहिले चाहिँ उहाँ हाम्रै गाउँघरको दिदीबहिनी पर्नुहुनुहुन्छ। अब धेरै दुःख पाउनुभएको थियो। उहाँको पनि दुईवटा पनि बिहे भयो। अब उहाँको श्रीमानले त्यस्तै त्यस्तै कारणहरू गर्दा अब काठमाडौँमा लिएर बिदा पार्नुभयो। र उहाँ अहिले ठिकै नै छ, राम्रो गर्नुभएको छ, प्रगति नै गर्नुभएको छ। आफ्नो लागि पनि धेरै काम गर्नुभएको छ उहाँले आफ्नो लागि। न मौसम लाग्न लाग्छ, त्यहाँ आउनु लाग्नुपर्छ। र आफ्नै गाउँघरको भएर पनि होला सायद धेरै माया पनि लागिरहेछ, भेटघाट हुन्छ होला। र उहाँले आफ्नै वेदनाको भिडियो निकाल्नुपर्छ भन्ने पनि हामी सुनिरहेको छौँ र उहाँको भिडियो हेर्नको लागि हामी के अरे भिडियो हेर्नलाई सबैले साथ दिन्छौँ भन्ने आशा लागिरहेको छ।
ल
मेरो नाम देविका विक, ठेगाना पनि भन्नुपर्छ।
भन्नु न।
मेरो घर भेरीमालिका नगरपालिका 1 राउत गाउँ र हाल अहिले म पढ्दैछु।
ए ल हवस्, धन्यवाद। म के भन्न चाहन्छु भने होइन, रबिना बादीजी अब देशैभरि चर्चामा आइरहनु भएको छ होइन गायककारको रूपमा। तपाईँ अब यो स्थानीय भएको हुनाले होइन, उनी स्थानीय चेली, अहिले तपाईँ उनीप्रतिको धारणा के छ?
हाम्रो घर विक जाजरकोट राउत गाउँ खलङ्गा 1 पर्नेमा मन्दिर विक
हजुर रबिनामा के भन्नुहुन्छ?
ठुलो बाउ हो।
मितेर नाताले
हजुर, मितेर नाताले ठुलो बाउ पर्ने। यसको लागि धेरै ठाउँको चलचित्र बुझ्न चाहन्छौँ हामीले। यसको यो जाने बुझेको कुराहरूलाई सबैको हामी भन्न चाहन्छौँ र यतिमा मेरो बिदाई छ।
कि अब गाउँ चेली, गाउँघरकी चेलीबेटी होइन रबिना बादीजी अब यहाँ देशैभरि चर्चामा आउनुभएको छ होइन गायककारको रूपमा, उहाँप्रतिको तपाईँको धारणा के छ?
हजुर,
हजुर,
गाउँकी छोरी पनि भाइ गाउँले भाइ प्यारी भाइको छोरी हो। र रबिना वादी गाउँ पुरै जिल्लामा प्रसिद्धिमा राम्रो हुनुहुन्छ। अनि।
हजुरलाई स्वागत छ है यहाँ। र अहिले यो तपाईँको स्थानीय बहिनी रबिना वादीजी गायककार बन्नुभएको छ, देशैभरि चर्चामा आउनुभएको छ होइन, उहाँप्रतिको धारणा के छ? तपाईँ आफ्नो परिचयसहित भनिदिनु होला।
मेरो नाम दीपक कुमार विक हो। अनि म यही ठाउँमा बस्छु, यही हो, यही घर नजिकै हो। मेरो बहिनी यहीँ मेरो घर छेउ नजिकै हुन्। अब उनी दुःख पाएकी थिइन्, खास गरी भन्दा पर्दा अब अलिकति घर परिवारमै दुःख पाएर अब बुवा आमाले पनि अब सरसहयोग गरेका थिए, घर बनाइदिएका थिए।
हजुर,
अनि त्यसपछि पनि अब दुःख पाएर श्रीमानले कता कता धोका दिएर अब कता तलतिर गएपछि दुःखको उसमा कहीँ कता कलाकार क्षेत्रतिर लागेर राम्रो खालको कलाकारिता गर्नुभएको छ, गरेकी छिन्, जो देखाएकी छिन्, हाम्रो क्षेत्र कलाकार भएकी छिन् भन्ने सुनेको छु। अनि फेरि त्यो सुनेको छु, कता कता गाना पनि बजाइराखेको सुनेको छु। अनि सकभर एकदम हामीलाई एकदम अलि
भन्ने कुरा।
ल के अरे के भन्नु खोजेँ भन्ने उसमा छौँ, आशामा छौँ। र अनि फेरि उनको भिडियो हेर्न यताउता सबै के यो गीतहरूको भिजुअलहरू पनि हेर्न आतुर छौँ हामी। सकभर अलि अगाडि बढौँ भन्नेमा छौँ। र हाम्रो दलित क्षेत्रको, हाम्रो यो क्षेत्रकै नै पहिलो गायक कलाकार क्षेत्रमा जानु गएकी छिन् र उनलाई अझै सफलता मिलोस् भन्ने हाम्रो ऊ पनि छ।
ल ल, धन्यवाद धन्यवाद। हजुरलाई स्वागत छ है।
हजुर नमस्कार, मेरो नाम दीपक कुमार विक हो।
तपाईँ हजुर, म हजुर रबिना वादीज्यूको आमा होइन?
अनि।
हजुर।
अहिले चाहिँ रबिना वादीजी देशैभरि गायककारको रूपमा चर्चामा आइरहनु भएको छ क्या र उहाँको विषयमा अहिले छोरी गायककार बनिन्, उहाँको विषयमा तपाईँहरूको छोरी गायककार भएकोमा तपाईँको के छ धारणा, के छ, कसरी सम्बोधन गर्नुहुन्छ छोरीलाई?
छोरीलाई अब हामीले गायककार बनी अनि अब त्यसको सानैदेखि त्यसको ऊ पनि थियो, गायककार बन्ने कलाकार बन्ने चाहना पनि थियो र उसले उसमा कार्यक्रममा भागहरू लिने, नाचमा फर्स्ट हुने, गीतमा पनि फर्स्ट हुने गर्थ्यो पहिल्यैदेखि। अनि सानै उमेरमा कलाकार बन्ने उसको चाहना थियो र अहिले उसको सानै उमेरमा उसको चाहना पुरा हुन सकेको थिएन र अहिले चाहना पुरा हुँदैछ, उसले आफैले कदम चालिरहेछ। हामी त्यसमा गौरव छौँ।
हजुर, ठिक छ। अब तत्कालै अब हाम्रो यही जाजरकोट जिल्लाको भेरी नगरपालिका 1 रिम्नामा महोत्सव सुरु हुँदैछ होइन, महोत्सव सुरु हुँदैछ, उहाँ आउँदै हुनुहुन्छ होइन, त्यसको लागि छोरी आउँदैछ भन्ने कुराको तपाईँको आत्माभित्र कतिको खुसी जागिरहेको छ?
अब छोरीलाई भेट्न पाउँदा, छोरीको राम्रो कुराहरू देख्न पाउँदा, सुन्न पाउँदा त आमा बुवालाई सबैलाई खुसी नै लाग्छ र हामीलाई पनि धेरै गौरव छ, हामी धेरै खुसी छौँ। र अब यही 24 गते आउँछ भन्ने हामीले सुनिरहेका छौँ र फोटोमा पनि देखिरहेका छौँ र दुई चारवटा गीतहरू पनि निकालिरहेछ छोरीले। उनीहरूले अब त्यसमा हामी धेरै गौरव छौँ र छोरीलाई हेर्न पाइन्छ र छोरीको राम्रो प्रगति हेर्न पाइन्छ,
चाहत के सफर में